रहेछ, आउनुभयो रहेछ, राम्रो भयो, नत्र म पनि अब उसमा हुन्थेँ। अब कुन जग्गामा बस्ने, के गरेर शान्ति हुन्छ, हजुरलाई के चाहियो, पूजापाठ लगाइदिने हो कि अलग्गै थान बनाएर पुज्ने हो कि के गर्ने हो, ल भन्नुहोस्। मैले के गरौँ, म जेठो छोरो हुनुको नाते।
माथिको त्यो तेरो घर छ नि, त्यसलाई कहीँ नभत्काई नबेच।
बेच्दिनँ क्या, बेच्दिनँ, मैले भत्काएको पनि छैन, बेचेको पनि छैन।
त्यहाँ जा कुलानको थान बनाहास् आँटिया, त्यहाँ पूजा गर तैँले, त्यहाँ पूजा गर।
ल ल
अहिलेका यता त्यता सबैका कुरा सुनेर कसैसित मिसिनी, राम्रो नि छन् नराम्रा नि छन् बाबु। आफ्नो तैँले पुरै पुरानो जहाँ पुजेछस् त्यही पुज, तेरो बाले जहाँ सुरुबाट पुजे जस्तो पुजे त्यस्तै पुज।
ल ल, हुन्छ हुन्छ,
घर ल्याहास् के अरे तैँले,
लेछु आमा लेछु।
म बस्न पाइनँ।
के गर्ने त नि,
त्यो धोको त थियो के तेरो मलाई राख्ने,
हुइलो राख्ने थियो,
मलाई पनि तँसित बस्न मन थियो।
किन त्यति छिटै छोडेर जानुभयो त नि?
पूजामा आइथिए नातिनी, चौरासी पूजामा आइथिए, मेरो पूजा गरिथिस् नि तैँले,
गरेको।
तिन भाइ मिलेर गरेथ्यौ, आथे। मैले त सोचेको थिएँ त्यही बेला तैँले बिहा गरिदिन्छस् कि मैले कन्यादान दिन पाउँछु कि भन्ने आश थियो मलाई त। कुरैकानी गरेनस्। म मर्ने बेला नि आइन्, मेरो ठुलो धोको थियो त्यसो त मेरो।
अब जे हो भए पनि केही भएन। अब नर्सिङ त्यहाँ पछिबाट दिल्लीबाट आउनु पनि पाइनँ, बिमार भयो होला। अब के गरेर कुन ठाउँमा बस्ने, मैले के गर्नु पर्यो, पिण्ड दिएर हुन्छ कि अलग्गै थान बनाएर पुज्ने हो कि मैले के गरौँ हजुरलाई? अब यो नातिनीको शरीरमा बसेर आएर यो नातिलाई ऊ दुःख दिनु भएन, के हो यो गरेर त्यस्तो उन्नति गर्ने र हजुरले मलाई सिकाउने अराउने भनेर जहाँ जाने भनेर यो यसैले तँलाई सबै चिज बनाउँछ, यसले गर्छ भन्ने अहिले
नातिनीलाई दुःख दिने यता त्यता केही नगर्नुहोस्। हजुरलाई जो जहाँ।
बनाउन त अहिले पनि बनाउँछ, त्यसको बिहा गर्दै पनि छोरा हेर, त्यसलाई तसैले हेर्छे भोलि आना, चाहे तँसित लडुस्, चाहे तँसित झड्कियोस्, चाहे तैँले घुड्की देखा, चाहे तेरो छोरीले घुड्की देखाओस्, गर्छ त त्यसैले गर्छ तँलाई।
त हजुरले भन्नुको हजुरलाई मैले कहाँ अब के गरेपछि हजुर शान्ति हुनुहुन्छ, हजुर ऊ गर्नुहुन्छ। मैले अहिले तक हजुरलाई दुःख दिएको पनि थिएन अहिले ऊ गर्ने बेलामा, तर एक दुई दिन भए नि मलाई रुके भए आउँथेँ, मलाई त्यो ठुलो धोका थियो।
तपाईँ भन्नु अब बाहुनको नियमबाट जान्छ, झाँक्रीको नियमबाट जान्छ, बस दुईटा खतम।
कसको नियमबाट जाने, कहाँ हजुर बस्नु चाहनुहुन्छ, के गरेपछि शान्ति,
होइन, मेरो कहना मतलब तपाईँलाई बाहुनको नियमबाट तपाईँ बिदाबारी हुन्छ कि झाँक्रीको नियमबाट मेरोबाट
ल भन्नुहोस्।
भन्नु पर्यो।
तँलाई जे गर्न मन लाग्यो त्यो गर।
तपाईँ त काँचो बाई भएर आयो हो कि होइन?
अँ, म त त्यही भएर आएँ।
तपाईँ के भयो भन्नुहोस् त लु, काँचो बाई भयो कि भएन?
अँ, भएर बसेछु म।
हो कि होइन? काँचो बाई हो, हो कि होइन?
बाई पूजा गर।
काँचो बाई भयो नि, ठिक छ। आज सत्य बताउनु पर्छ, आज तपाईँले सत्य बताउनु पर्छ। आज हकिकत कहानी सुन्नुहोस्, अब रियल कहानी सुन्नुहोस्।
हजुर
भन्नुहोस्, तपाईँले पनि यो नानीलाई आस्ते आस्ते लैजान खोजेको हो कि होइन भन्नुहोस्, भन्नु पर्यो।
मेरो मन त त्यस्तो
नै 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 भन्नु अब,
हो हो हो
हो कि होइन? यो नानीले धेरै माया गर्थ्यो, तपाईँले यसलाई लैजान खोजेको हो कि होइन?
हो।
मुख खोलेर भन्नु हो कि होइन भनेको
सानो हजुर हो।
होइन? तपाईँले यो नानीलाई लैजान खोजेको होइन? यो नानीको के खाने त्यो पनि बताइदिनु, सबै बताउनुहुन्छ। एकछिन तपाईँ चुप बस्नु। अब के खाने यो नानीको तपाईँले भन्नु, अब भन्नु पर्यो आफै। के चुच्दैछ यसको भन्नु पर्यो।
मुटु।
मुटु चुच्दैछ, अरू के चुच्दैछ?
त्यसको दिमाग,
दिमाग चुच्दैछ, अझै
खुट्टा
रगत चुच्दैछ यसको आस्ते आस्ते। त्यहाँ रगत चुसेर मान्छेहरू आस्ते सुक्दै जान्छ, हो कि होइन भनेको?
हो
काँचो बाली चुसै चुच्दैन,
चुस्छ।
चुस्छ नि। यसलाई म झाँक्रीको नियमबाट बिदाबारी गर्छु।
तब त्यो त टाढो लैजानु पर्दैन, हो कि? अन्तिम सब गयो भयो नि। बना अब यसलाई अब खानापिना बनाएर राम्रो त्यो एउटा रुखको तल राखिदिनु। अलिक दिन त ज्यादा छैन, 3-4 साल छ अझै यसको खतम, 3-4 साल छ अझै ज्यादा ज्यादा अब, ठिक छ।
हजुर,
त्यसको बादमा खतम, त्यसको बाद उखालेर फ्याँकाइदिनु हुन्छ हो। तब तक त त्यहाँ तपाईँको घरमा अलिकति जग्गा छ भने अलिकति एउटा त्रिशुल सिर्सुल ढुङ्गाहरू राखेर म बताइदिन्छु त्यसको नियम। त्यहाँ बस्नुपर्छ औँसीमा होइन, पूर्णिमा पञ्चमी अलग्गै राखेर उसलाई धुपहरू अगरबत्ती
अलग्गै राख्ने। जो मेरो भाइको पूजा गर्छु त्यसमा राखे हुन्न र?
वायुको पूजा गर्छ त्यहाँ हुन्छ नि। तपाईँ वायुको पूजामा बस्छ नि, जहाँ उसले गर्छ,
सबैसित बस्दिनँ म।
एक्लै बस्छ नि, एक्लै राखिदिनु, ठिक छ। एकान्तमा गएर राखिदिनु। यो त अलिकति 3-4 साल हो अझै, त्यसको उखालेर फ्याँकाइदिनु हुन्छ। म चुप भयो भने मलाई उखालेर फ्याँकाइदिनु, नियम नीति गरिदिन्छु म, ठिक छ। ज्यादा छैन, ज्यादा उमेर त छैन, अब 3-4 साल छ अझै, हो कि होइन?
हो।
बेथा लागिसकेको रहेछ आस्ते आस्ते, ठिक छ। र आज मेरो नियम र काँचो वायु कुखुरा कहाँ छ? कुखुरा कहाँ छ? हेलो, बस छोडिदिनु, छोडिदिनु, बस छोडिदिनु। त्यो उता साफ गरिदिनुहोस्, त्यो त्यो ऊ त्यो कपडा रोक्नु छ, त्यो तपाईँको कपडा रोक्यो नि यहाँ पुरा यो हो, त्यो कपडा लैजानु, त्यो यो यो त्यसमा चाहिँ मलाई किन भन्दा यो ल्याउनु ठुलो पुरा साफ गर्नु उता त्यसलाई तडपिन्छ यिनीहरू, तडपिन्छ यिनीहरू, त्यो त पुरा तडपिन्छ यिनीहरू, काँचो वायुहरू हो। मान्छे कुन जान्छ आस्ते आस्ते। लोहिले भन्दै त भन्दै महाराजा महारानी लडेको लडे झाँको झाँको महाराजा महारानी वनवासिनी कोटी कोटी सत्य रस्ता धर्म धर्म पवित्र परमेश्वर हे वनको देवता हे वनको देवी हे महाराजा हे महारानीहरू कोटी कोटी भन्नुहुन्छ। यसै लालाबालाका शरीरमा आएको काँचो वायु भएर आएको छ, दिगदार गरेर आएको छ परिवारलाई। र आज सत्यमा हिँड्छु, धर्मको रस्ता अधर्मको पवित्र परमेश्वर हामीले बिदा पारेको छ। ल आज तपाईँलाई हामीले बिदा पारेको झाँक्रीको नियम गरेर आज बिदा आइन्दाबाट नानीलाई दुःख दिने छैन। ल सत्य नानीलाई छोडेर जानुपर्छ है, सत्य सत्य छोडेर जानु। ल सत्य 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 ल नानीले जो पनि छ तपाईँलाई दिनेछ तपाईँको छोरा हो। ल सत्य सत्य है, सत्य सत्य पुरा छोडेर जानुपर्छ है, सत्य। ल तिन बाचा दिए है, तिन बाचा गरेर सत्य सत्य छोड्दै छोडेर पुरा तडपिन्छ एकछिन, छोड्दाखेरि एकदम तडपिन्छ ठिक छ नि। अहिले त भएको छैन यो, अहिले त सुरुवात हुनेछ, सुरुवात हुनेछ अहिले। हेर्नु पुरा पुरा छोड्दै अब पुरा शरीर छोड्दो, पुरा शरीर छोड्दो, पुरै पुरा शरीर छोडिदिने हो, पुरा शरीर छोडिदिने हो, तडपिन्छ यो एकदम तडपिन्छ। पुरा शरीर छोड्दौ, पुरा शरीर छोडेर जाने नानीलाई, हाम्रो नानीलाई छोडिदिने पुरा, पुरा छोडिदिने पुरा।
अगरबत्ती
अन्त पढ्नु तपाईँले पुरा तडपिन्छ कि यो, पुरा तडपिन्छ यो, पुरा तडपिन्छ, तडपिँदैन एकदम एकछिन एकछिन तडपिन्छ यो, पुरा छोडेको छैन यसलाई। जब छोड्छ तब त्यसको हुन्छ पुरै। छोड्दै बुढी अब भयो, तर आफ्नो रास्तामा जा, नानीलाई छोड्दे, नानीलाई छोड्दे, छोड्दे। बहुत जिद्दी हुन्छ थाहा छ के हुन्छ, बहुत जिद्दी हुन्छ यिनीहरू, ठिक छ, बहुत जिद्दी हुन्छ, यति याद राख्नु।
जिद्दी हुन्छ।
छोड्देलाई, नानीलाई छोड्दे, पुरा छोड्दे, पुरा शरीर छोड्दे यसको। छोडेको छैन, छोडेको छैन लाई, अँ उठ उठ, आफै उठ, छोडेछ भने उठ त, उठ त, उठ उठ त, उठ उठ त, छोडेछ भने उठ त, लु लु उठ, लु उठ त, उठ त, छोडेछ भने उठ, छोडेछ भने उठ। हलाउँछ, झाँक्री गर यो, झाँक्री गर यो, नराम्रोलाई त अलिक पक्र्छ उता झन् यो अचानक गिर्नु सक्छ यो, भन्दैछु म, यो अचानक फेरि गिर्छ यो, पुरा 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 गिर्नु सक्छ यो अझै पनि, कोही भरोसा छैन यो, झट्टै पर्छ फेरि गिर्नु सक्छ। यसको नियम नीति भएको छैन अझै, नियम नीति भएको छैन, नियम नीति। ठिक छ, ठिक छ, आफ्नो रास्ता आउँदैछ। यता हेर्ने मलाई, यता हेर्ने मलाई। राम्रो छोडेको छैन, है। गिर्छ यो, पछि जानु, पछि जब रेडी हुने तपाईँ गिर्छ यो फेरि। राम्रोसँग छोडेको छैन यसको, पुरै छोडेको छैन यसलाई, हेर्दैछु मैले, छोडेको छैन, छोडेको छैन, छोडेको छैन, छोड्दैलाई यति जल्दी छोड्दैन त मैले, छोड्दैन यसलाई, यति जल्दी छोड्दैन नि भाइ। भने यो सब नाटकबाज गर्छ, ठिक छ? के गर्छ?
नाटक
नाटकबाज, छोडेको हुँदैन यसलाई, ठिक छ? छोडेको छैन, बहुत पुरानो बिमार, बिग्रेको बिमार यो, ठिक छ नि? यो नानीको बहुत पुरानो बिमार हो, ठिक छ?
हजुर।
यसको हेर्नु, यसको उता बुढी मान्छेको बहुत पुरानो बिमार हो, घरको देवी देवता मान्दैन, घरको कुल खेलन मान्दैन, राम्रोसँग पूजापाठ गर्दैन, ठिक छ? घरको पुरा देवी देवता बिच्किरहेको छ तपाईँको, कुनै पाँचबाट नियम नीति छैन, अहिलेसम्म गरेको छैन। बल्ल अब यसको हामी गर्दैछौँ। अब कोइला सानो लिएर है नानी। ओम भ्रिङ क्लिङ भ्रिङ ब्राङ चै नमः, ओम रात्रि भ्रिङ क्लाङ भ्रिङ ब्राङ चै नमः, ओम भ्रिङ क्लाङ भ्रिङ ब्राङ। कपाल खोल्दिनु बाबु, कपाल खोल्दिनु यसको कपालमा गर्थ्यो त जाँदैन।
24 घन्टा यस्तो कुचुरो पार्नुहुन्थ्यो त, यत्रै थियो कपाल, त्यही पनि कुचुरो पारेको, त्यही हेरेको त्यस्तै पार्नुहुन्थ्यो खालि, यत्रै थियो कपाल।
त्यस्तै गर्छ नि त्यसले, त्यस्तै पारेको छ नि। जय भ्लिङ क्लाङ भ्रिङ ब्राङ बिचै नमः, ओम द्राद्री भ्रिङ क्लाङ ओम प्रेतात्मा शान्ति। फेरि गिर्छ यो, फेरि गएर छोडेको छैन। ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति शान्ति, छुट छोडेछ, फेरि गिर्छ। छोड्दै मेरो नानीलाई, छोड्दै त बुढी, छोड्दै बुढी भन्छ, म बल्ल हेर्दैछु म, छोड्दै बुढी, छोड्दै मेरो नानीलाई, छोड्दै उनीको, छोड, छोड्दैलाई, हाम्रो बच्चालाई छोड्दे, त मरेको गइस् त गइस्, छोड्दै लेकिन यसलाई, छट, छोड्दै अब, जा अब, छोड्दैलाई जान्छ, भक्लको पर्छ यो, फेरि पुरो भक्कै गिर्छ यो, छोडेको छैन अहिलेसम्म, कसरी छोड्दो रहेछ हेर्छु म अहिले, अब हेर तपाईँले देखाउँछु। छोड, एक नम्बरको जिद्दी, जिद्दी रहेछ बुढी मान्छे, हो कि भन्नुहोस् त, बहुत जिद्दी रहेछ, पुरा पुरा जान्छ यसलाई, जान्छ त, बस छोड, अब म बल्ल म अब गर्छु यसलाई, यता तपाईँ काम खत्तम, म यसलाई गर्छु, यता आउनुहोस्, यता आउनुहोस् त बाबु, यसको दुइटा हात पक्रेर यता बिचमा ल्याऊ त्यसलाई, डर्नु पर्दैन है, यहाँ बिचमा ल्याउनु, यसरी सिधा राख्नु,
जिद्दी त जिद्दी हो।
यहाँ दुईटा हात पक्र्नु
यसो सिधा सिधा यसरी, यस्तो सिधा सुत्नु, यस्तो सिधा सुत्नु, यता यसरी
कुत्ताको जस्तै भन्नु।
यता उता जानु न तपाईँ उता।
सिधा यसरी यसरी यसरी, ल बस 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 बस, छोड्दैन, बस छोड्दैन, अब त्यो किन छोड्दैन, चलो अब जय भोले बाबा, जय श्री ओम नमः शिवाय, जय लटक कोटि कोटि गुरुबा। यसको आत्मालाई आज हामी यसको शरीरबाट, नानीको शरीरबाट मुक्त गराउँदैछु। राम्रोसँग जाओस्, यसको आत्मा जहाँ जान्छ बसोस्, वायुको रूपमा उहाँलाई पूजा गर्दैछ र उहाँले जो भी छ नियम नीति गर्नेछ, आफ्नो नियम नीति। र आजबाट यो नानीको शरीरबाट छोडेर जानुपर्छ। जय गुरुबा, कोटि कोटि प्रणाम। जय गुरुबा, ओम नमः शिवाय, जय शिव। लै आजबाट छोडेर जाई, बच्चालाई छोड्दै लै। तिमीहरूको दियो संसारमा, तिमीहरूले जियो संसारमा, तपाईँहरूले बाँच्नुभयो, संसारमा बाँच्नुभयो, 85-83 उमेर तक तपाईँ बाँच्नु। यस लाला बालाले के देखेछ? आगे संसार देख्नु बाँकी छ, आगे संसार देख्नु बाँकी छ। तपाईँहरूले यसरी मरेको बादमा नानीलाई बच्चालाई दिगदार नगरिदिनु, तपाईँ आफ्नो रास्तामा जानु। तपाईँले यत्रो संसार त 83-84 साल त तपाईँ बाँच्नुभयो, अहिले यो नानीलाई बाँच्नु दिनुहोस्। तपाईँलाई हामी राम्रोसँग बिदाबारी गर्दैछु, आफ्नो थान आफ्नो ठाउँमा गएर दिग्दा त्यहाँ बस्नुहोस् काँचो वायु रूपमा। लेकिन यस बालालाई जो भगवान्ले नियम नीति गरेछ यसलाई बाँच्नु दिएको, त्यो बाँच्नु दिनुहोस्। र गुरु ज्ञानले हामीलाई पठाएको छ तपाईँहरूलाई जस्तोलाई पकाउनु लागि। र भोलेनाथको कृपा हो, लटझाँक्रीको कृपा हो, र मेरो घरमा आएर ऊ गरेछ, म छोड्दैन। त्यस कारणले बिदाबारी गर्न आज चल छोड्यो मुखबाट, मुख खोलेर कति जान्छ तिम्रो, चल मुख खोलेर कति जान्छ, यिनीहरू पुरा छाती उठेर जान्छ। हेर्नुहोस्, हेर्नु कसरी तडपिन्छ, पुरा खुट्टा सुट्टा तन्किन्छ। ओम भ्लिङ क्लिङ भ्लिङ ब्लाङ बिछै नमः, ओम भ्लिङ क्लाङ भ्लिङ ब्लाङ बिछै नमः, ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा। यसलाई लैजानु भगवान, हे ब्रह्मा, हे विष्णु, हे मय तपाईँ नै हो संसारको पालनकर्ताहरू, लैजानुहोस् यसलाई, यसको आत्मा लैजानुहोस् गुरुबा, लै यसको आत्मा लैजानुहोस्। ओम प्रेतात्मा शान्ति। छोड्दै छोड्दै नानीलाई पुरा छोड्दै, मुख खोलेर जा, कहाँबाट घुस्छ, नाकबाट मुखबाट कहाँबाट घुस्दैस्, पुरा छाती उठेर जान्छ, पुरा खुट्टा सुट्टा तन्कान्छ यिनीहरूले। पुरा छोड्दै, पुरा छोड्दै, जबरजस्त निक्लिनु कोसिस गर, कोसिस गर, जबरजस्त निक्लिनु, निक्लिनु कोसिस गर भन्थ्यो, निक्ल्यो असरी पुरा निक्लो निकल पुरा निक्ले मुख खोले जा, मुख खोल मुख खोल मुख खोल मुख खोल मुख खोल पुरा मुख खोल। जानु आँटेको अझ एक बार, और एक बार कोसिस गर, अझै एक बार कोसिस गर। पुरा चल चल खुट्टा तन्का चाहिँ पुरा जानु चल जोड जोड चल छोड्दे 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 छोड्दे। जय भोले जय पुरा। अगर छोडेछ भने आफै उठ्छ, चक्कर सक्कर केही पनि लाग्दैन, नपकाउनु त्यसलाई, आफै उठ्छ। छोडेछैन भने आफै गिर्छ फेरि।
पापा
एकछिन नपकाउनु त्यसलाई।
पापा बी
है।
उठ्नु न।
के हो नि?
के भयो तँलाई? के भएको थियो?
कहाँ छ भन्छ,
कहाँ थियो त? कहाँ थिइस्?
कसको घरमा छ भन्छ,
कसको घरमा आएको?
कसको घरमा छ?
भित्र होस छ अझै हुन्न, थाहै छैन, होसै हुन्न।
कहाँ छ?
यत्रो दिन त्यो कहाँ छ
कहाँको?
कहाँ थिइस् त? हाम्रो घर?
कहाँ
नेपालमा?
कहाँ त?
हजुरले त लिएर आउनु थियो।
कहाँ लिएर आएको थिएँ त नि मैले? कहाँको त?
अङ्कलको घरमा।
को अङ्कलको घरमा?